Hello to all the grade 12 student है। मेरो नाम चाहिँ Roshan Kumar Sharma from BE Electrical IOE Purvanchal campus. म चाहिँ खासमा फिजिक्स र म्याथमेटिक्स ट्युटर हो हैन। अनि करेन्टली तपाईहरुले भर्खर नै चाहिँ तपाईहरुको प्लस टूको एनइबी बोर्ड तपाईहरुले सक्नु भएको छ है। So this video is specially for you for your coming days. तपाईहरुको जुन आउने दिनहरुमा चाहिँ तपाईहरुले फर्दर के गर्ने, कसो गर्ने, अनि यो इन्ट्रान्स इक्जाम्स भन्ने कुराहरु पनि छ हैन। यो बारेमा म थोरै तपाईहरुलाई डिस्कसन्स मैले तपाईहरुलाई गराउन आँटेको छु है। So our topic is how to crack entrance exam. Entrance exam भन्दाखेरि चाहिँ मेनली हामीहरूले बुझ्ने भनेको आइओईको इन्ट्रान्स, अर्को भनेको आइओएमको इन्ट्रान्स, अर्को भनेको केयु अथवा एनी अदर। एनी अदर भन्नाले हाम्रो एउटा अझै मस्ट अहिलेको च्यालेन्जिङ अर्को मोस्टली भनेको एउटा बिएससी सिएसआइटी भन्ने पनि छ है। This is specially for all the plus two science students है। अनि म चाहिँ तपाईँहरूलाई 100% स्ट्राटेजी दिन्छु कि कसरी चाहिँ तपाईँहरूले कुनै पनि इन्ट्रान्स इक्जामलाई प्रिपेयर गर्न सक्नुहुन्छ है। It's all about you and specially for you है त। सो इन्ट्रान्स इक्जाम भन्नाले चाहिँ कस्तो हो भन्दाखेरि जेनरली फर्स्टली बुझ्नु पर्दाखेरि तपाईँहरूले एक्ज्याक्टली भन्नुपर्दाखेरि कुनै पनि तपाईँहरूले अब जस्तो प्लस टू पास गर्नुहुन्छ, प्लस टू पास गरिसकेपछि कुनै पनि अब ब्याचलर्स डिग्री जोइन गर्दाखेरि चाहिँ त्यो युनिभर्सिटीले लिने एउटा entrance exam just like a test होइन, टेस्ट जस्तो मात्र हो है। अब तर अहिलेको ड्यु टु धेरै होइन सिट्स कम छ र स्टुडेन्ट्स धेरै भएको कारणले गर्दाखेरि हामीहरूलाई यो एज अ इन्ट्रान्स भन्नाले चाहिँ एकदमै च्यालेन्जिङ फ्याक्टर पनि छ है। मोस्टली यो आइओई र IOM this two are the basic things होइन, किनभने यसमा हामीहरूले चाहिँ मेन भनेको चाहिँ हामीहरूलाई जुन कस्ट जुन छ होइन, हाम्रो एक्सपेन्स हुन्छ, एक्सपेन्स एकदम कम छ, किनभने यो बोथ जुन छ आइओई र आइओएम भनेको चाहिँ हाम्रो के अरे गभर्मेन्टको अन्डरमा आउँछ है। त्यही भएर चाहिँ हामीहरूले चाहिँ यसमै पढ्न खोज्छौँ है। अब यो इक्जामहरू पास गर्नको लागि चाहिँ के गर्नुपर्छ त, कुन स्ट्राटेजीले अगाडि बढ्नुपर्छ त भन्ने कुराको बारेमा मेनली डिस्कस गर्न आँटेको छु है। सो सबभन्दा सुरुमा चाहिँ you must need to know, म एक एक गरी पोइन्ट देखाइदिन्छु। सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई के हुनुपर्छ भन्दाखेरि क्लियर अन्डरस्ट्यान्डिङ होइन, क्लियर अन्डरस्ट्यान्डिङ फर अपकमिङ्स है। अपकमिङ्स भन्नाले चाहिँ के भन्दाखेरि तपाईँहरूले चाहिँ कुन पाथ जाने हो है। जस्तो अहिले पनि कतिजनाको त्यही पाथ क्लियर नभएको हुनसक्छ। जस्तो कतिले चाहिँ म इन्जिनियर अथवा इन्जिनियरिङ अथवा डक्टर अर मेडिकल कुन फिल्डमा जाने भन्ने अहिलेसम्म पनि छैन भने फर्स्टली यो हाम्रो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि अगाडि गएर के गर्ने। सबभन्दा सुरुमा एउटा पाथ चाहिँ छान्ने होइन। यदि दुइटैतिर छ भने चाहिँ हजुरहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि सेकेन्ड हाम्रो पाथ जुन छ त्यो भनेको start for entrance exams, start for entrance. अब हेर्नु है त, जस्तो तपाईँहरूलाई मैले जुन भने नि यो IOE, IOM, KU or any other अथवा सिएसआइटी कुनै पनि इन्ट्रान्स इक्जामको लागि तपाईँहरूले नर्मल्ली यो बेसिक यो केही सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। जस्तो सबभन्दा सुरुमा भने तपाईँले फिजिक्स कम्पलसरीली पढ्नु पऱ्यो है, अर्को भनेको केमिस्ट्री होइन, केमिस्ट्री यो दुइटा पढ्नु पऱ्यो। यदि तपाईँहरूले इन्जिनियरिङ गर्नको लागि हो भने चाहिँ अथवा इन्जिनियरिङ अथवा सिएसआइटीको लागि हो भने म्याथ र इङ्ग्लिस, र यदि तपाईँहरूले मेडिकलको लागि चाहिँ तपाईँहरूलाई मेनली हेर्नुपर्ने भनेको चाहिँ बायो एन्ड म्याथ है त, म्याथ भन्छौँ हामीले, मेन्टल एबिलिटी टेस्ट है। सो स्टार्ट गर्नु पऱ्यो यहाँबाट है। अब ल ठिक छ, तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरेर बुझ्नुभयो कि इन्जिनियरिङ जाने, डक्टर जाने, मेडिकल जाने, सिएसआइटी जाने अथवा के गर्ने। त्यति गरिसकेपछि अब फर्दर के गर्ने भन्दाखेरि तपाईँहरूको बेसिक जुन कोर्स छ, फर्स्टली हाम्रो थर्ड नम्बर पोइन्ट जुन छ प्रोपर नलेज एबाउट सिलेबस है, proper knowledge about syllabus, about syllabus हुनु पऱ्यो है। एबाउट सिलेबस, सिलेबसको बारेमा तपाईँलाई प्रोपर नलेज हुनु पऱ्यो। तपाईँहरूलाई मैले पिडिएफ्सहरू राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि बी इन्ट्रान्स र मेडिकलमा कस्तो कस्तो सोध्छ मेनली होइन। अब यसमा चाहिँ तपाईँहरूलाई कस्तो हुनु पऱ्यो भन्दाखेरि मेनली आइओई र आइओएमको बारेमा म डिस्कस गरिदिन्छु। जस्तो आइओई र आइओएम धेरै कुरा पनि थाहा हुनु पर्दैन, तर मार्क्स डिस्ट्रिब्युसन कस्तो छ भन्ने कुरा थाहा हुनु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ आइओईमा हुन्छ तपाईँहरूको फिजिक्स, अर्को भनेको तपाईँहरूलाई हुन्छ केमिस्ट्री, अर्को हुन्छ तपाईँहरूलाई म्याथ र अर्को हुन्छ तपाईँहरूलाई इङ्ग्लिस है त, ठिक छ। त्यसै गरी तपाईँहरूको आइओएममा पनि हुन्छ तपाईँहरूको फिजिक्स, अनि अर्को हुन्छ तपाईँहरूलाई केमिस्ट्री, अर्को हुन्छ तपाईँहरूलाई बायोलोजी, पिसिबी भन्छ होइन, पिसिएम पिसिबी है। अनि यसमा हुन्छ तपाईँहरूको मेन्टल एबिलिटी टेस्ट म्याथ, पहिला यो थिएन पछि थपिएको है। अब कति कति मार्क्स हुन्छ भन्दाखेरि फिजिक्स, केमिस्ट्री र म्याथमा चाहिँ तपाईँहरूको सबभन्दा स्टार्टिङ म्याथमा चाहिँ तपाईँहरूको सबै जति पनि सिलेबस छ सबै भनेको क्लास 12को अन्डरमा छ, 11 12को। सो यसको एराउन्ड 50 मार्क्सको मात्र छ है, यो एराउन्ड 50 मार्क्सको छ है। त्यसपछि तपाईँहरूलाई फिजिक्सको टोटल मार्क्स भनेको कन्टेन्ट भनेको एराउन्ड 40 मार्क्स है, यो चाहिँ 50 मार्क्स, यो चाहिँ 40 मार्क्सको छ। अनि त्यो सँगसँगै तपाईँहरूको अब अर्को भनेको केमिस्ट्री एराउन्ड 32 40 मार्क्स होइन, 30 मार्क्सको जति छ होइन। र अर्को भनेको तपाईँहरूको इङ्ग्लिस होइन, इङ्ग्लिसको चाहिँ एराउन्ड तपाईँहरूको 20 मार्क्स होइन। र यो सबै लगभग जोड्दाखेरि हाम्रो मार्क्स कन्टेन्ट हुन्छ एराउन्ड 140 है, 140 मार्क्सको हाम्रो इन्ट्रान्स इक्जाम हुन्छ आइओईको। र यो हुने भनेको चाहिँ अहिले नेपालको सबै ठाउँमा मेनली अब हुने भनेको यसको इक्जाम सेन्टर भनेको एउटा भनेको पुल्चोक क्याम्पस, अर्को भनेको तपाईँहरूलाई WRC होइन, पोखरा क्याम्पस। र अब योपल्टदेखि चाहिँ हुने भनेको हाम्रो ERC होइन, इस्टर्न रिजनल क्याम्पस, जुन म अहिले पढिरहेको छु पूर्वाञ्चल क्याम्पसमा है त। यो चाहिँ यहाँ पनि हुनसक्छ है, पूर्वाञ्चल क्याम्पसमा हुन्छ योपल्ट इन्ट्रान्स 100% छ है। अब आइओएममा चाहिँ के छ भन्दाखेरि फिजिक्सको तपाईँहरूको मार्क्स कभरेज भनेको 50 मार्क्स हो, केमिस्ट्रीको पनि 50 मार्क्स हो, बायोलोजीको एराउन्ड 80 मार्क्स र म्याथको तपाईँहरूको 20 मार्क्स है। सो अल टुगेदर 200 मार्क्स हुन्छ है। अब यसको स्ट्राटेजी के छ भन्दाखेरि फिजिक्स अब जस्तो दुवैपट्टि हेर्नुहोस् है, जस्तो तपाईँहरूलाई म भन्न चाहन्छु कि कुन कतापट्टि धेरै गाह्रो छ भनेर हेर्नु। यतापट्टि भनेको फिजिक्स, केमिस्ट्री र म्याथ तिनटै गाह्रो हो, किन भन्दाखेरि इन्जिनियरिङमा चाहिने कुरा भनेको मेनली फिजिक्स र म्याथ हुन्छ र यो भनेको तपाईँहरूलाई एकदमै कम्प्लिकेटेड हुन्छ। केमिस्ट्री त्यस्तो गाह्रो हुँदैन, केमिस्ट्री सजिलो हो यार है। तर सेम केसमा तपाईँहरूले आइओएममा क्यालकुलेटर युज गर्न पाउनुहुन्न है, त्यही भएर तपाईँहरूलाई फिजिक्स एकदम सजिलो सजिलो हुन्छ, मेनली कन्सेप्चुअल बेसमा त हुन्छ। केमिस्ट्री अलिक गाह्रो हुन्छ, केमिस्ट्री र बायोलोजी अलिक गाह्रो हुन्छ र म्याथ भन्नाले चाहिँ तपाईँहरूको बुझेको भरमा कति कन्सेप्ट हुन्छ त्यो अनुसारले गर्ने हो है। अब स्ट्राटेजी के त भन्दाखेरि फर बेटर ऱ्याङ्क मेरो अन्डरस्ट्यान्डिङमा के हुन्छ भन्दाखेरि तपाईँहरूले यसमा आइओईमा चाहिँ तपाईँहरूले म्याथमा एराउन्ड 50मा 30 जति ल्याउने तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ है। फिजिक्समा त्यसै गरी 40मा एराउन्ड 20 प्लस ल्याउनु पऱ्यो, केमिस्ट्रीमा पनि एराउन्ड 20 प्लस ल्याउनु भयो भने बल्ल तपाईँहरूको ऱ्याङ्क एराउन्ड 500 जतिमा आउन सक्छ है। त्यही केसमा आइओएमको केसमा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई फिजिक्सको मैले भन्ने हो भने एराउन्ड 35 होइन, फिजिक्स केमिस्ट्रीमा पनि एराउन्ड 35 ल्याइयो भने र बायोलोजीमा कम्पलसरी तपाईँहरूले 60 प्लस जति क्रस गर्नुभयो र म्याथमा 10वटा मात्र नै मिलाउनु हो भने एराउन्ड कति हुन्छ, 70 60 130 प्लस 10 1 140 है। सो 200मा 140 भनेको it's not a normal rank होइन, नर्मल मार्क्स होइन है। सो यतिसम्म ल्याउनु पर्यो है। सो यो हो हाम्रो सिलेबसको लागि अन्डरस्ट्यान्डिङ कि कसरी तयारी गर्ने। र यसको मेनली इन्ट्रान्स भनेको केटिएममा मात्र हुन्छ है, यो चाहिँ सबै केटिएम मात्र हुन्छ, यसको खासै कतै पनि फरक छैन है। अब फर्दर तपाईँहरूले चाहिँ म भन्छु, अब जस्तो तपाईँलाई CSIT पढ्नु छ, काठमाडौँ युनिभर्सिटी पढ्नु छ भने दुइटैको इन्ट्रान्सको प्रिपरेसनले गर्दा भइहाल्छ है, ठिक छ, ओके। ल नेक्स्ट थिङ is भनेको चाहिँ how to prepare है, how to prepare होइन। अब mainly fourth point how to prepare है, how to prepare. अब मेरो सजेसनमा चाहिँ बेटर टु जोइन क्लासेस होइन, better to join classes, better to join classes. किन भन्दाखेरि तपाईँहरूले त्यहाँबाट आफ्नो जुन अन्डरस्ट्यान्डेबल कन्सेप्टहरू बनाएको छैन त्यहाँबाट तपाईँहरूले प्रपर कन्सेप्ट पाउन सक्नुहुन्छ है। सबभन्दा सुरुमा बेटर टु जोइन क्लासेस। अर्को भनेको रिफर टु कन्सेप्ट बुक्स होइन, कन्सेप्ट बुक हेर्नु पऱ्यो, कन्सेप्ट बुक्स होइन। अनि त्यसपछि भनेको कन्सेप्ट बुकहरू पनि लगभग हेरिसकेपछि फर्दर अगाडि भनेको चाहिँ के भन्दाखेरि प्र्याक्टिस the test होइन, म्यानुअली एन्ड च्याप्टर वाइज है त, ठिक छ नि। भन्नुको मतलब तपाईँहरूले दुईवटा टेस्ट दिन सक्नुहुन्छ, एउटा भनेको आफैले पनि दिन सक्नुहुन्छ पर्सनल्ली सेटहरू नै राखेर, र अर्को भनेको चाहिँ तपाईँहरूले फरक फरक होइन, फरक फरक पनि मतलब कि गएर एक्ज्याक्टली हुन्छ नि जुन विकली टेस्टहरू हुन्छ त्यो पनि दिन सक्नुहुन्छ यदि तपाईँहरूले केटिएममा हुनुहुन्छ भने होइन। होइन भने अहिले त अनलाइनमा पनि तपाईँहरूको धेरै इन्स्टिट्युटहरूले चाहिँ तपाईँहरूलाई यो अप्सन दिन्छ कि तपाईँहरूले घरमै बसेर पनि टेस्टहरू दिन सक्नुहुन्छ, ठिक छ। अब यो how better to join क्लासेसमा चाहिँ के छ भन्दाखेरि मेरो सजेसन चाहिँ होइन, मेरो एज अ म किनभने पनि एउटा कुनै बेला त एसपाइरेन्ट नै थिएँ, सो म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि फिजिकल भन्दा चाहिँ अनलाइन क्लासेस है त, अनलाइन क्लासेस चाहिँ जोइन गर्नुहोस् होइन। किन भन्दाखेरि अनलाइन क्लासेसको मेन भनेको चाहिँ कस्ट सबभन्दा सुरुमा, अर्को भनेको होमली इन्भाइरोमेन्ट होइन, अर्को भनेको चाहिँ can be accessed anywhere होइन, can be accessed anywhere है। जस्तो कि म आज छुट्टीमा छु, म आज कतै बाहिर जानु पऱ्यो इनकेस केही कामले भने मेरो क्लास छुट्यो भने मेरो सबै रेकर्डिङ्सहरू हुन्छ है, त्यही भएर म तपाईँलाई अनलाइन क्लासेसहरूमा सजेस्ट गर्छु। दोस्रो भनेको टाइम है, टाइम किनभने एज अ हामी सबै लगभग अल्छीहरू नै हुन्छौँ होइन, अल्छी विद्यार्थीहरू नै अल्छी हुन्छ, मैले होइन हामी सबैजना नै अल्छी हुन्छ, म आफै नै अल्छी छु। अब त्यही भएर चाहिँ अलिक टाइम टेबल अनम्यानेज भयो भने पनि त्यसमा खासै फरक पर्दैन। र फिजिकल क्लासेस नै गर्छु भन्नु हो भने अब केटिएममा धेरै क्लासेसहरू छन्, you can take best, म कुनै नै भन्दिनँ, I don't want to Same thing, so you can get the best है। सो तपाईँहरूले कुनै पनि प्रिपरेसनको लागि जोइन गर्दा हुन्छ। त मेन भनेको चाहिँ के भन्दाखेरि कन्सेप्ट कहाँ क्लियर भइरहेछ, कसरी क्लियर भइरहेछ र अन्डरस्ट्यान्डेबल कन्सेप्ट छ कि छैन भन्ने कुरामा तपाईँहरूले ध्यान दिनु पऱ्यो है। ओके, ठिक छ। सो यति कुराहरू लगभग गर्नु भने तपाईँहरूलाई चाहिँ पर्फेक्ट ऱ्याङ्क ल्याउनलाई कसैले पनि रोक्दैन है, पर्फेक्ट ऱ्याङ्क ल्याउन कसैले पनि रोक्दैन। र अहिले चाहिँ अब नेपालमा स्टडी गर्नुभयो भने तपाईँहरूलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अनि यो आइओएमहरू अरू पनि सिएसआइटीहरूको कोर्सहरू अलिक राम्रो छ है अहिले, किनभने कोर्सहरू पनि सिलेबसहरू पनि चेन्ज गरिरहेको छ। So you better to try. Okay, all of you, then see you on the next video. अनि फर्दर म कुराहरू पनि लिएर आउँछु। अहिलेलाई चाहिँ तपाईँहरूले जस्ट इन्ट्रान्सको लागि प्रिपेयर गर्दै गर्नुहोस्। अझै केही पनि नबुझेको छ भने you can contact me in this WhatsApp number also है, you can contact me here and ask you doubts and anything है। Okay, have good time and see you on the next video है। Bye bye.